नमस्ते सबैजनालाई। यस भिडियोमा हामी फोर्स एन्ड मोसनको लास्ट थ्योरी पोर्सन पढ्छौँ। लास्ट भिडियोहरूमा हामीले के के कुरा पढेका छौँ, त्यसमा हामीले force of gravitation, Newton's universal law of gravitation, त्यसपछि हामीले ग्राभिटीको बारेमा पढेका छौँ, इफेक्ट अफ ग्राभिटीको बारेमा पढेका छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा पढ्यौँ। अनि त्यसपछि अब हामी के पढ्न गइरहेछौँ, what are the different variation of G, जीको भेरिएसन के हो, एक्सेलरेसन ड्यु टु भ्यालुको, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालुमा के के भेरिएसन कसरी कसरी हुन सक्छ, ठिक छ। सबभन्दा पहिला हामीले के कुरा याद राख्नु पर्यो यसमा, variation due to depth, variation due to depth, डेप्थको अनुसारमा के के भेरिएसन हुन्छ त्यसको बारेमा जान्नु, ठिक छ। ठिक छ। मानौ हामी कुनै पनि अर्थको सतहबाट तल गयो, कसरी तल गयो, मानौ कुनै कोल माइनमा हामी तल जाँदैछौँ भने त्यो कन्डिसनमा के हुन्छ, जीको भ्याल्यु घट्दै जान्छ, जीको भ्याल्यु डिक्रिजेज। अब किन डिक्रिज हुन्छ त, हामीले त फर्मुला त पढेका छौँ, G is equal to GM by R square. अब यदि तल गयो भने मान्छे यो आरको भ्यालु त घट्छ, आरको भ्यालु घट्यो भने जीको भ्यालु त बढ्नु पर्यो, ठिक छ। तर यस्तो हुँदैन। किन यस्तो हुँदैन, यदि मान्छे तल गयो भने यो mass, effective mass of heavenly body पनि घटिरहेछ, due to decrease in effective mass of heavenly body as we go down deep to the earth, value of acceleration due to gravity decreases, value of acceleration due to gravity decreases, ठिक छ, value of acceleration due to gravity decreases, ठिक छ। यति कुरा हामीले जान्नु पर्यो, ठिक छ। अब यहीबाट हामीले के थाहा हुनु पर्यो, जी को भ्याल्यु सेन्टर अफ अर्थमा जिरो हुन्छ, एट सेन्टर अफ अर्थ, तल घट्दै गयो अनि सेन्टर अफ अर्थमा त्यसको भ्याल्यु जिरो हुन्छ, ठिक छ। सेन्टर अफ अर्थमा त्यसको भ्याल्यु जिरो हुन्छ, ठिक छ। अब अर्को कुरा के हेरौँ, acceleration due to gravity, acceleration due to gravity के हो, ड्यु टु सेपको, ड्यु टु अर्थको shape, due to shape of अर्थमा के भेरिएसन हुन्छ, due to shape of earth, ठिक छ। अब अर्थको बारेमा हामीले थाहा छ, earth is not completely spherical, it is elliptical, ठिक छ, it is elliptical, earth is elliptical. त्यसबाट हामीले के कुरा याद राख्नु पर्यो, यो equatorial radius is greater than the polar radius, ठिक छ। Equatorial radius is greater than polar radius. त्यसैले अर्को कुरा के थाहा छ, G is inversely proportional to R square. त्यसैले हामीले के कुरा बुझ्नु पर्यो, equatorial radius is greater than polar radius, so equatorial acceleration due to gravity is less than polar acceleration due to gravity, ठिक छ। अब यसको भ्याल्यु के हुन्छ त्यो मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ। Equatorial acceleration due to gravity कति हुन्छ, 9.78 meter per square second, whereas polar acceleration due to gravity is 9.83 meter per square second. त्यसैले हामीले के लिन्छौँ, एभरेज लिन्छौँ, average value 9.8 meter per square second लिन्छौँ, ठिक छ। यति कुरा हामीले जान्नु पर्यो, ठिक छ। अब यहीबाट हामीले के बुझ्नु पर्यो, यदि सेम हाइटबाट कुनै पनि वस्तुलाई यदि झराउँदैछौँ भने पोलमा त्यो वस्तु छिटो जान्छ, फास्टर जान्छ अन the surface, तर त्यही हाम्रो इक्वेटरमा अलिक स्लो जान्छ, ठिक छ। यति कुरा जानिसकेपछि अर्को कुरा के याद राख्नु पर्यो, acceleration due to gravity on surface of moon, surface of मुनमा के एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीले पहिला पनि पढ्यौँ। Acceleration due to gravity on surface of moon is 1/6 of acceleration due to gravity on surface of earth भन्नाले 1/6 इन्टु कति हुन्छ, 1/6 into 9.8 meter per square second गऱ्यौँ भने हाम्रो 1.67 meter per square second is the value of acceleration due to gravity on the surface of moon, ठिक छ। यति कुरा हामीले थाहा हुनु पर्यो, हुन्छ। अब हामीले केही डिफरेन्स बिट्विनहरू पनि थाहा पाइराख्दा राम्रो हुन्छ। के डिफरेन्स बिट्विन हो?
सबभन्दा पहिलो difference between acceleration due to gravity G र gravitational constant capital G, small g भनेको acceleration due to gravity, acceleration due to ग्राभिटीको value due to gravity र universal gravitational constant, universal gravitational constant, gravitational कन्सट्यान्टको भ्यालुमा के डिफरेन्स छ त्यसको बारेमा थोरै जानु है। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो? It is the acceleration produced on a freely falling body, acceleration produced on a freely falling body due to attraction of heavenly body, heavenly body को attraction को कारणले, heavenly body को attraction को कारणले जुन acceleration produce भयो त्यसलाई हामीले के भन्छौँ? Acceleration due to gravity. तर what is G, universal gravitation constant? It is a mutual force of attraction. It is a mutual force of attraction between two bodies of unit mass each separated by unit distance between their centers. ठीक छ। अब यो acceleration due to gravity it varies from place to place, यो हामीले अघि नै पढ्यौँ, varies from place to place, place to place. तर यो जी को भ्यालु कन्स्ट्यान्ट हुन्छ, it is universally constant. ठिक छ, युनिभर्सली कन्स्ट्यान्ट हुन्छ। अब यो acceleration due to gravity is vector quantity, it has magnitude as well as direction, whereas यो universal gravity constant is a scalar quantity. Scalar quantity भनेको it has only magnitude but no direction. Acceleration due to gravity को युनिटको कुरा गर्दाखेरि it is meter per square second, तर यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको हेर्दाखेरि newton meter square per kg square. ठिक छ, यति कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को डिफरेन्स बिट्विन हामीले के याद राख्नु पर्यो? ग्राभिटी एफ और डब्लु अनि acceleration due to gravity, acceleration due to gravity, acceleration due to gravity, यो दुवैको बारेमा हामीले जान्नु पर्यो। अब यो ग्राभिटी भनेको के हो? Force with which a body is pulled towards the surface of the earth or a planet. ठिक छ। अनि यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो? यो हामीले यो के भन्छ त्यही डिफिनिसन, यहाँको डिफिनिसन लेख्ने, यो डिफिनिसन लेख्ने। ठिक छ। यसको एसआई युनिटको कुरा गर्दाखेरि एसआई युनिटमा के हुन्छ? न्युटन। ठिक छ, न्युटन, तर यसको SI unit meter per square second. यो के हो? It is the cause, यो कारण हो, अनि यो it is the effect. ठिक छ, it is the effect. यति कुरा हामीले दुईटा डिफरेन्स बिट्विन कम्तीमा थाहा हुनु पर्यो यो च्याप्टरको बारेमा। ठिक छ, अरू पनि डिफरेन्स बिट्विनहरू आउँछ मास वेटको, त्यो हामी अगाडि पढ्छौँ। अब अर्को हाम्रो के हो? मास र वेटको बारेमा पढ्नु पर्यो। ठिक छ, कति कतिजनाले मास र वेटले एउटै मान्छ। जस्तै हामीले यदि केमिस्ट्री पढ्यो भने केमिस्ट्रीमा मास र वेटलाई एउटै मानिन्छ। ठिक छ, किन? किनभने त्यो कन्डिसनमा कि त्यो एटम्सहरूको कुरा गर्छ मास र इलिमेन्टहरूको, that is almost नेग्लिजिबलको कुरा हुन्छ कि, त्यसैले एटोमिक मास युनिट एकदमै कम हुन्छ भ्यालु। त्यो अनुसारले हामीले केमिस्ट्रीमा मास र यो वेट एउटै भन्छौँ, तर फिजिक्समा त्यो कुरा डिफ्रेन्ट हो, टोटली डिफ्रेन्ट हुन्छ। ठिक छ, त भनेपछि what is mass र what is वेटको बारेमा हामीले जान्नु पर्यो।
What is mass? Mass भनेको quantity of matter, quantity of matter, quantity of matter. अब म्याटरमा के के हुन सक्छ? प्रोटोन हुन सक्छ, न्युट्रोन हुन सक्छ, न्युट्रोन हुन सक्छ अनि इलेक्ट्रोन हुन सक्छ, ठिक छ? इलेक्ट्रोन हुन सक्छ present in a body. Mass भनेको quantity of matter present in a body. तर वेट भनेको के हो? वेट भनेको के हो भन्दाखेरि it is defined as the magnitude of force, magnitude of force with which the object is attracted towards the center of a heavenly body with which the object is attracted towards the center of a heavenly body, ठिक छ? Heavenly body. अब मासलाई केले मेजर गरिन्छ? It is measure with beam balance, तराजुले, बिम ब्यालेन्सले मेजर गरिन्छ। तर यही ठाउँ वेटलाई केले मेजर गरिन्छ? वेटलाई मेजर गरिन्छ स्प्रिङ ब्यालेन्सले, ठिक छ? ब्यालेन्सले। अब अर्को कुरा के बुझ्नु पर्यो? मासको एसआई युनिट किलोग्राम हो, kilogram, that is KG SI युनिटको कुरा गर्दाखेरि। तर यो वेटको एसआई युनिट के हो? न्युटन हो। न्युटन भनेको फोर्सकै युनिट हो, हैन? हामीले के कुरा याद राख्नु पर्यो? वेट भनेको mass into acceleration due to gravity हुन्छ। Weight is the product of mass and acceleration due to gravity, mass and acceleration due to gravity, that is mg, ठिक छ? Weight is equal to mass into acceleration due to gravity, ठिक छ? अब यदि acceleration due to gravity यताउता भयो भने त्यसैले वेट पनि फरक पर्छ, ठिक छ? पोलमा acceleration due to ग्राभिटीको भ्यालु बढी हुन्छ, त्यसैले त्यहाँ हाम्रो पोलमा वेट बढी हुन्छ, ठिक छ? अब त्यही के भन्छ हामीले इक्वेटरमा acceleration due to ग्राभिटीको भ्यालु कम हुन्छ, त्यसैले त्यहाँ वेट पनि कम हुन्छ। अब तराई रिजन भन्यो भने सी लेभलबाट थोरै हाइटमा छ, अनि माउन्टेनियस रिजन भन्यो भने सी लेभलभन्दा बढी हाइट छ। त्यसैले जसरी जसरी हाइट बढ्यो भने जीको भ्यालु घट्छ। त्यसैले acceleration due to gravity तराईमा बढी हुन्छ, पहाडमा कम हुन्छ। त्यसैले weight of an object, an object weighs more at Terai than के बुझ्नु पर्यो? टप अफ माउन्टेन अथवा पहाडतिर, ठिक छ? यति कुरा हामीले बुझ्नु पर्यो यसको बारेमा। अब त्यसपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो? योमा वेट र मासको डिफरेन्स बिट्विनको बारेमा थोरै जान्नु पर्यो। मास के हो हाम्रो? Mass is the measure of quantity of matter present in a body, whereas weight is the measure of force of attraction of a heavenly body on a body. Mass के हो? स्केलर क्वान्टिटी हो। वेट के हो? भेक्टर क्वान्टिटी हो, ठिक छ? मास जहिले पनि कन्स्ट्यान्ट हुन्छ, ठिक छ? Mass is always constant. यो मैले अर्थमा जति 1 केजी छ भने मुनमा पनि 1 केजी नै हुन्छ, जुपिटरमा पनि 1 केजी नै हुन्छ। तर वेटको कुरा गर्दाखेरि अर्थमा यदि 10 न्युटन हुन्छ त्यो 1 केजीको वस्तुको वेट भने मुनमा त्यसको कति हुन्छ? 1/6 हुन्छ। 1/6 भनेको 1.6 को वरिपरि हुन्छ केजी। 1.6 भन्नाले 0.166 जति, 166 ग्राम जति हुन्छ, ठिक छ? अब त्यही कुरामा सरी 1.66 न्युटनतिर आउँछ। त्यही जुपिटरको कुरा गर्छु भने म त्यहाँ के भन्छु? It is 25 meter per square second, त्यसले 25 न्युटन त्यहाँ वेट हुन्छ त्यो 1 केजीको वस्तुको मास, ठिक छ? अब mass is measure by beam balance, ठिक छ? Whereas it is measure by weight is measure by spring balance. मासको एसआई युनिट केजी अनि वेटको एसआई युनिट न्युटन, ठिक छ? यति कुरा हामीले बुझ्नु पर्यो। अब त्यसपछि अर्को कन्सेप्ट हामीले के बुझ्नु पर्यो? फ्री फल। फ्री फल भनेको के हो? फ्री फल भनेको के हो? फ्री फल भनेको it is defined as the motion of falling object Motion of falling object without external resistance, without external resistance भनेपछि के हो यो? विथआउट एक्सटर्नल रेजिस्टान्स यसको मतलब के हो? कुनै पनि वस्तुलाई हामीले फ्रिली झरायौँ, तल झरायौँ, तल झराउँदाखेरि के हुन्छ? ग्राभिटीले उसलाई तान्छ। तान्यो भने त्यो कन्डिसनमा यदि एयर रेजिस्टान्स यताउता केही फोर्स लागेन भने, उसलाई अपोजिङ फोर्स लागेन भने त्यो कन्डिसनमा त्यो वस्तुको जुन मोसन हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? फ्री फल भन्छौँ। के भन्छौँ? फ्री फल भन्छौँ, ठिक छ। Free fall is defined as the motion of falling object without external resistance, ठिक छ। फ्री फलको अवस्थामा के हुन्छ? During free fall के हुन्छ? Acceleration of body becomes equal to acceleration due to gravity, acceleration due to gravity, acceleration due to gravity. यति कुरा याद राख्नु पर्यो हामीले। अब यसको केही एक्जाम्पल्सहरू याद राखौँ। Examples of free fall, example of free fall, example of free फलमा के हुन्छ? Falling of body on surface of moon. मुनमा त एयर छैन, एयर नभएर के हुन्छ? एयर रेजिस्टान्स नै हुँदैन। एयर रेजिस्टान्स नभएको कारणले के हुन्छ? एयर रेजिस्टान्स नभएको कारणले के हुन्छ? के बुझ्नु पर्यो हामीले? त्यहाँ वस्तु फ्रिली फल हुन्छ, ठिक छ। Falling of body in space जस्तै सेटेलाइटहरू भयो, रिभल्भिङ इन the space, ठिक छ। अब त्यस्तै falling of body in vacuum, inside vacuum, जुन हामीले कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा पढेको थियौँ, त्यही कुराको यहाँ कुरा गरेको छ, ठिक छ, ठिक छ। अब एउटा कुरा, यो कुरा याद राखौँ, ट्रु फ्री फल जुन हुन्छ नि, true free fall can not be experienced on earth. अर्थमा कहिले पनि ट्रु फ्री फल एक्सपिरियन्स गर्न सकिँदैन ड्यु टु एटमोस्फियर। एटमोस्फियरको कारणले फ्री फल कहिले पनि एक्सपिरियन्स गर्न सकिँदैन, ठिक छ। फ्री फल एक्सपिरियन्स गर्न सकिँदैन, ठिक छ। यति कुरा हामीले फ्री फलको बारेमा याद राखौँ, ठिक छ। अब त्यसपछि हामीले equation of motion for freely falling body, equation of motion के के हामीले पढेका छौँ? V is equal to U plus AT। V भनेको फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन प्रोड्युस गर्ने बडी, टी भनेको टाइम टेकन, ठिक छ। अर्को formula S is equal to UT plus half AT square भन्नाले distance travel, initial velocity, time, acceleration, यो कुरा भयो। अर्को formula V square is equal to U square plus 2AS। यो त हरिजेन्टली कुनै वस्तु गइरहेछ भने त्यो कन्डिसनमा कुनै वस्तु रोडमा गइरहेछ भने initial velocity U, final velocity V, time कति लाग्यो उसलाई टी लाग्यो, अनि डिस्टान्स कति छ एस छ, अनि एक्सेलरेसन ए छ भने त्यो कन्डिसनमा यो फर्मुला युज गर्थ्यो। अब कुनै वस्तु मानौँ माथिबाट तल झर्दैछ, फ्रिली फल भइरहेछ भने त्यो कन्डिसनमा उसको के के भ्यालु याद राख्नु। इनिसियल भेलोसिटी मानौँ you, final velocity मानौँ भी, एक्सेलरेसन कति हुन्छ यहाँ G, acceleration due to gravity, time कति लाग्छ टी, अनि यहाँ अब हामीले के भन्छौँ हाइट भन्छौँ इन्स्टिड अफ डिस्टेन्स, ठिक छ। अब रिप्लेस गरौँ, भी को ठाउँमा भी नै हुन्छ, यू को ठाउँमा यू नै हुन्छ, ए को ठाउँमा जी टी, ठिक छ। अर्को के S is equal to UT plus half H T square, यसको ठाउँमा S H UT plus 1/2 GT square, ठिक छ। अब तेस्रो V square is equal to U square plus 2GH, यसरी गरेर इक्वेसन अफ मोसन हामीले थाहा लाग्छ, ठिक छ। इक्वेसन अफ मोसन हामीले पत्ता लगाउँछौँ, ठिक छ। अब यो हामीलाई एकदमै काम लाग्छ न्युमेरिकलहरू सल्भ गर्नलाई। अब एउटा क्वेसन के छ हाम्रो, a body is drop from a tower of height 125 meter। एउटा टावरको height h is equal to 125 meter, एउटा टावरबाट वस्तुलाई झराइरहेछ, ठिक छ।
एउटा टावरबाट एउटा बडीलाई तल झराइरहेछ, ठिक छ। यो टावरको हाइट कति छ? 125 मिटर। अब सबभन्दा पहिला के भनेको छ हामीले? टाइम पत्ता लगाउने टु रिच the ground. त्यसपछि अर्को final velocity v is equal to what when it reaches the ground, ठिक छ। अनि अर्को कुरा पनि के सोधेको छ हामीलाई, अर्को कुरा के सोधेको छ हामीलाई? When it reaches the ground. अनि जी को भ्यालु कति दिएको छ? 10 meter per square second, ठिक छ। हामीले एउटा कुरा के बुझौँ, इनिसियली झराएको छ भने इनिसियल भ्यालोसिटी 0, ठिक छ। अब हामीले के के पाएको छौँ? You equal to 0 पाइसकेका छौँ, h is equal to 125 meter पाइसकेका छौँ। हामीले के पत्ता लगाउँछ? टी, अनि अर्को के निकाल्नु छ भन्दाखेरि भी को भ्यालु निकाल्छ। जी को भ्यालु मलाई 10 मिटर पर स्क्वायर सेकेन्ड दिएकै छ, ठिक छ। अब म के फर्मुला लगाउँछु? V square is equal to u square plus 2gh formula लगायो भने मैले फाइनल भ्यालोसिटी पत्ता लगाउँछु, ठिक छ। भी को भ्यालु के हुन्छ? Square root over u square plus 2gh। U को भ्यालु कति छ? 0 को square plus 2 into 10 into 125। यो कति भयो हाम्रो? Square root over 2500 is equal to 50 meter per square second final velocity छ, ठिक छ। अब अर्को फर्मुला के छ? V is equal to u plus gt, ठिक छ। अब भी को भ्यालु 50, you को भ्यालु 0, जी को भ्यालु 10, टी को भ्यालु टी, ठिक छ। अब हामीले टी बराबर कति पाउँछौँ? 50 by 10 is equal to 5 second, ठिक छ। हामीले टाइमको भ्यालु पनि पाइसक्यो 5 सेकेन्ड, अनि त्यसपछि भी को भ्यालु पनि पाइसक्यौँ, ठिक छ। अब अर्को क्वेसन, अर्को टपिक हामीले के जान्नु पर्यो? वेटलेसनेसको बारेमा जान्नु पर्यो। वेटलेसनेस भनेको के हो? Weightlessness is defined as the state in which apparent weight of an object is zero. कुनै पनि वस्तुको एपरेन्ट वेट के हुन्छ? जिरो हुन्छ वेटलेसनेसमा, ठिक छ। वेटलेसनेस जिरो हुन्छ। अब यसमा हामीले के जान्नु पर्यो? Apparent weight of an object is zero. अब यसको एउटा उदाहरण धेरै ठाउँमा के एक्सप्लेन गरिन्छ त? लिफ्टको इक्जाम्पल दिन्छ। मानौ कुनै मान्छे लिफ्टबाट माथि गइरहेछ, त्यही कन्डिसनमा यदि त्यो लिफ्टको रोप भाँच्यो भने त्यो के हुन्छ? सिधै लिफ्ट तल झर्न थाल्छ, ठिक छ। अब त्यो लिफ्ट तल झर्ने अवस्थामा के हुन्छ? त्यो फ्री फलको अवस्थामा हुन्छ, ठिक छ। फ्री फलको अवस्थामा हुँदाखेरि त्यो मान्छेले यदि आफ्नो वेट मेजर गर्यो भने वेइङ मसिनले केही चेन्ज देखाउँदैन, जिरो देखाउँछ, ठिक छ। त्यति कुरा हामीले जान्नु पर्यो। त्यसलाई नै, त्यही कन्डिसनलाई हामीले वेटलेसनेस भन्छौँ, ठिक छ। वेटलेसनेस भन्छौँ। यसको हामीले डिटेलमा मेकानिक्स भन्ने च्याप्टरमा पढ्छौँ, तर हामीले के बुझ्नु पर्यो? कुनै पनि मान्छे यहाँ लिफ्टमा बसेको छ, ठिक छ। त्यसको वेट तल एमजी लाग्दैछ। यदि to every action there is a equal and opposite reaction भन्ने छ भने एमजी लाग्छ भने माथितिर के लाग्छ? Normal reaction. तर त्यो लिफ्ट यदि तल गइरहेछ भने नेट फोर्स कतातिर छ? तल। हामीले के थाहा छ? Net force is equal to mg minus R is equal to ma, ठिक छ। अब फ्री फलको अवस्थामा यदि गऱ्यो भने mg minus ma is equal to R, therefore R is equal to m times g minus a. Free फलको अवस्थामा के हुन्छ? फ्री फलमा a is equal to g हुन्छ, त्यसैले यहाँ हाम्रो नर्मल रियाक्सन बराबर जिरो हुन्छ। त्यसैले वस्तुलाई के लाग्छ? It experiences weightlessness, ठिक छ। वेटलेसनेस, ठिक छ। अब अर्को वेटलेसनेस, यो लिफ्टको मैले इक्जाम्पल दिएको छु, ठिक छ। वेटलेसनेस अर्को पनि इक्जाम्पल हुन्छ, due to weightlessness due to free fall, free फलको अवस्था, ठिक छ। अब अर्को इक्जाम्पल के हुन्छ? स्पेस क्राफ्टको इक्जाम्पल, यो पनि due to free fall, free फलको कारणले जुन वेटलेसनेस भएको छ त्यसको इक्जाम्पलमा आउँछ। सबभन्दा पहिला के हुन्छ? स्पेस क्राफ्टमा पनि वेटलेसनेस फिल हुन्छ।
किन वेटलेसनेस फिल हुन्छ? किनभने मानौ यो हाम्रो अर्थको के हो, ओर्बिट भयो, ठिक छ। बिचमा हाम्रो प्यारो अर्थ छ, ठिक छ, it is our earth. यहाँ हाम्रो के छ, स्पेस क्राफ्ट छ सी पोइन्टमा, अर्को मानौ बी पोइन्टमा पनि छ, ठिक छ। अब त्यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो, स्पेस क्राफ्टमा सर्कुलर अर्बिट, स्पेस क्राफ्ट यदि सर्कुलर अर्बिटमा घुम्दैछ भने त्यो कन्डिसनमा उसको सर्कुलर मोसन हुन्छ, ठिक छ। सर्कुलर मोसन हुनाले गर्दा ऊ जहिले पनि it will be in the state of free fall. अब जब फ्री फलमा भयो भने त्यो कन्डिसनमा acceleration is equal to the acceleration due to gravity, अनि हामीले वेटलेसनेस एक्सपिरियन्स गर्छौँ, ठिक छ। अर्को इक्जाम्पल के छ, वेटलेसनेस एट नल जोन भन्ने छ। नल जोन भनेको के हो? It is a outer space where net force अथवा net effect of gravity between two or more heavenly body is zero. यसको मतलब के हो, मानौ एउटा वस्तु यहाँ छ, ठिक छ। यहाँबाट जुपिटरले उसलाई पनि तान्दैछ, यताबाट अर्थले, यताबाट मुनले यदि तान्दैछ भने कुनै यस्तो पोइन्ट आउँछ जहाँ यो वस्तु यहीँको यहीँ बस्छ, न उता जान्छ न यता जान्छ न यता जान्छ। भन्नाले नेट फोर्स यहाँ, net effect of gravity यहाँ जिरो हुन्छ। त्यस्ता ठाउँलाई के भनिन्छ, नल पोइन्ट, ठिक छ, नल पोइन्ट। अब त्यही नल पोइन्टमा हामीले के हेर्छौँ, वेट जिरो हुन्छ भने W is equal to mg is equal to 0, mass cannot be equal to 0, therefore acceleration due to gravity त्यहाँ जिरो हुन्छ। It is the condition of true weightlessness, true weightlessness, ठिक छ। It is the condition of true weightlessness अथवा रियल वेटलेसनेस। अर्को हाम्रो centre of earth, centre of अर्थमा के हुन्छ, सेन्टर अफ अर्थमा जी को भ्यालु जिरो हुन्छ। यो हामीले अस्ति नै पढेको छौँ, ठिक छ। अस्ति नै पढेको छ भने त्यो कन्डिसनमा के हुन्छ, it is the weightlessness. अब यो वेटलेसनेस जुन हुन्छ नि, it is the real weightlessness. तर अघि हामीले लिफ्ट र स्याटेलाइटको कुरा गऱ्यौँ भने that is apparent weightlessness, APPARENT, apparent weightlessness, ठिक छ। त्यहाँ एक्चुअली जी जिरो भएको होइन, तर त्यहाँ हामीले net acceleration due to gravity त्यहाँ जिरो भएर भएको हो। तर यहाँ नल जोनमा के भएको छ, जी नै जिरो भएको छ, ठिक छ। अब यहाँ कुरा यो याद राख्नु पर्यो, एयर रेजिस्टान्सको के के इफेक्ट हुन्छ फ्री फलमा अनि हाम्रो डेली लाइफमा, त्यो कुरा हामीले जान्नु पर्यो। सबभन्दा पहिला जब पाराट्रुपर्सहरूको कुरा गर्दाखेरि पाराट्रुपरहरू कुनै सर्टेन हाइटबाट जम्प गर्छ भने उनीहरू एक्सेलरेसन ड्यु टु ग्राभिटीको के भन्छ बाट फल हुन्छ, ठिक छ। तर जति बेला प्यारासुट ओपन गर्यो भने, विथआउट प्यारासुट ओपन गरेन भने त्यो कन्डिसन झरिरहेछ, they are with an acceleration due to ग्राभिटीबाट jump हुँदैछ। तर यदि प्यारासुट अन गर्यो भने त्यो कन्डिसनमा के हुन्छ, त्यो प्यारासुटको जुन के भनौँ प्लास्टिक हुन्छ त्यसले एयर रेजिस्टान्स महसुस गर्छ। त्यो एयर रेजिस्टान्सले गर्दा that air resistance र वेट अफ पाराट्रुपर जुन छ नि नियरली इक्वल भइहाल्छ, ठिक छ। Air resistance is equal to weight of paratrooper, weight of paratrooper, ठिक छ। Air resistance is equal to weight of paratrooper, जसले गर्दा के हुन्छ, त्यो पारासुट चलाउने मान्छे अथवा paratrooper fall with uniform velocity अनि मजाले सेफली ल्यान्ड गर्छ, ठिक छ। अब अर्को इफेक्ट के हुन्छ, जस्तै स्टोन फिदर एक्सपेरिमेन्टको बारेमा पनि हामीले पढेका छौँ, त्यो कुरा पनि थाहा छ। तर स्टोन फिदर एक्सपेरिमेन्ट यदि हामीले अर्थमा गऱ्यो भने स्टोन तल पहिला झर्छ अनि फिदर पछि झर्छ।
तर मुनमा गऱ्यो भने दुवै सँगसँगै झर्छ, किनभने मुनमा एयर नै छैन, ठिक छ। यति कुरा याद राख। अब त्यस्तै मुनको सर्फेसबाट हामी प्यारासुट लगाएर झर्न सक्दैनौँ माथिबाट, किन? किनभने मुनमा एयर नै छैन। एयर रेजिस्टान्स भएन भने त्यो मान्छे एक्सेलरेसन ड्यु टु ग्राभिटीकै स्पिडमा तल झर्छ अनि त्यसलाई सिरियस इन्जुरी हुनसक्छ, ठिक छ। यो सब कुरा हामीले effect of air resistance on the free fall of an अब्जेक्टको बारेमा जान्नु पर्यो, ठिक छ। अब हामीले के वेट डिफ्रेन्स बिट्विन याद राख्नु पर्यो, वेटलेसनेस अनि वेटलेसनेस ड्युरिङ फ्री फलमा के फरक छ। वेटलेसनेस इन स्पेसको कुरा गरिरहेको छ यहाँ। It occurs in outer space, that is outside the gravitational field of heavenly body. तर it occurs in vacuum within the gravitational field of heavenly body. त्यस्तै वेटलेसनेसमा जीको value acceleration due to value ग्राभिटीको value zero हुन्छ, तर वेटलेसनेस ड्युरिङ फ्री फलमा acceleration due to gravity is equal to acceleration of the body. यो weightlessness in space is called as absolute weightlessness, whereas weightlessness in during free fall is called as apparent weightlessness, ठिक छ। अब अर्को क्वेसन के छ, write difference between fall of parachute on the earth and that on the moon. किन fall of parachute on the earth के हुन्छ, it is affected by air resistance, whereas fall of parachute on the moon is not affected by air resistance, ठिक छ। अब अर्थमा जुन फल भइरहेछ नि, it is not a free fall, तर प्यारासुट जुन मुनमा फल भइरहेछ that falls as a free fall, किनभने त्यहाँ एयर रेजिस्टान्स नै छैन, ठिक छ। अब यो अर्थमा यदि प्यारासुट फल भइरहेछ भने त्यहाँ लेस रिस्क छ हर्ट हुने, किनभने एयर रेजिस्टान्सलाई बचाइरहेछ, युनिफर्म स्पिडमा लगिरहेछ। तर यही ठाउँमा यदि मुनमा गइरहेछ भने त्यहाँ हाई रिस्क छ, किनभने एयर रेजिस्टान्स नै छैन बचाउनलाई, ठिक छ। यति कुरा हामीले जान्नु पर्यो यो फोर्स एन्ड मोसन रिलेटेड। अब आगामी दिनमा हामीले क्वेसन ब्याङ्कबाट क्वेसनहरू गर्छौँ अनि त्यसबाट न्युमेरिकल्सहरू पनि गर्छौँ, ठिक छ। अब यहाँ एउटा न्युमेरिकल्सहरू पनि छ, हामीले पढ्नु पर्यो। एउटा के भनेको छ, radius of the earth is 6.4, radius of earth कति छ हाम्रो, radius of earth R is equal to 6.4 into 10 to the power 3 kilometer, ठिक छ। अब height of Mount Everest H is equal to 8848 meter छ, ठिक छ। यदि जी को value on surface of earth is 9.8 meter per square second, calculate the acceleration height at surface G at height H मा कति हुन्छ। हामीले पहिला पनि थाहा छ GH बराबर हामीले के पढेका छौँ, R by R plus H को होल स्क्वायर इन्टु G, ठिक छ। अब यहाँ हेरौँ 6.4 into 10 to power 3 kilometer छ नि, यसलाई म मिटरमा कन्भर्ट गर्छु, 6.4 into 10 to the power 3 into 10 to the power 3 meter, ठिक छ। 6.4 into 10 to the power 3 into 10 to the power 3 plus 8848, ठिक छ। यतिको होल स्क्वायर इन्टु 9.8। अब यसलाई सल्भ गर्यो भने हामीले के पाउँछौँ, 64 1 2 3 4 5 6वटा जिरो, अनि यता के पाउँछौँ 6408848, ठिक छ। अब यसको स्क्वायर गरौँ इन्टु 9.8। अब यो सबलाई सल्भ गर्छु भने 0.9972 इन्टु 9.8 हुन्छ, which is equal to 9.977 meter per square. That is the acceleration due to gravity at height h is 9.77 meter per square second, ठिक छ। अब अर्को केही केही कन्सेप्चुअल क्वेसनहरू जान्नु पर्यो हामीलाई। What happens to the weight of an object when it is carried from earth to the moon? वेटको कुरा के हुन्छ, अर्थमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ, 9.8 meter per square second. मुनमा acceleration due to gravity कति छ, 1.6 meter per square second, ठिक छ। अब यहाँ अर्थबाट मुनमा यदि गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घटिरहेछ। अनि हामीलाई अर्को कुरा के थाहा छ, वेट बराबर एमजी हुन्छ, ठिक छ। त्यसैले अब यसलाई यही वस्तुलाई यदि अर्थबाट मुनमा लग्यो भने वेट के हुन्छ, डिक्रिजेज हुन्छ। मैले यहाँ वस्तु यहाँ भाषा मैले लेखिएन, ठिक छ। यति कुरा हामीले याद राखौँ। अर्को क्वेसन के छ, what will be the weight of the body at the center of the earth? Center of the earth वेटको formula के छ हामीलाई, mass into acceleration due to gravity g at center of the अर्थमा के हुन्छ, जीको भ्यालु के हुन्छ? जिरो हुन्छ, ठिक छ। जीको भ्यालु जिरो छ भने त्यो कन्डिसनमा weight is equal to mass into zero is equal to zero, that is at the center of the earth the weight of the body is zero, ठिक छ। अब एउटा क्वेसन के कन्सेप्चुअल क्वेसन याद राख्नु पर्यो, if the moon attracts the earth, why doesn't the earth move towards the moon? हामीले थाहा छ नि Newton's second law of motion, Newton's second law of मोसनले के भन्दैछ? सेकेन्ड ल अफ मोसन के भन्दैछ? Acceleration produce is equal to force by mass, ठिक छ। फोर्स बाई मास भन्नाले हामीले के बुझ्नु पर्यो, अर्थको मास यदि हेर्छौँ भने हाई छ, एकदमै बढी छ, मोर, ठिक छ, मोर। अर्थको मास धेरै हुनाले के हुन्छ? एक्सेलरेसन उसको थोरै हुन्छ। तर मुनको मास हेऱ्यौँ भने, मुनको मास हुन्छ भने त्यो लेसर हुन्छ, ठिक छ, लेसर हुन्छ। मुनको मास थोरै छ भने it appears to move towards the earth, तर अर्थ के हुन्छ हामीले अब्जर्भ गर्दैनौँ, earth is moving towards the moon due to its heavier mass अथवा लार्जर मास, ठिक छ। यति कुरा बुझ्नु पर्यो। त्यसपछि हामीले नेक्स्ट आगामी दिनमा न्युमेरिकल प्रब्लम्सहरू यो च्याप्टर रिलेटेड गर्नुपर्छ। यदि कुनै समस्या छ भने, नबुझेको अवस्था छ भने मलाई कमेन्ट गर्दा हुन्छ, ठिक छ। यति नै राखौँ आजलाई। हस् त, धन्यवाद।